पशुपालन व्यवसायमा जैविक सुरक्षा। जैविक सुरक्षा भनेको के हो? फार्ममा पालिएका पशुपंक्षीहरूको संरक्षणको लागि बाह्य असम्बन्धित जीवजन्तुहरू प्रवेश गर्नमा पूर्ण रूपमा प्रतिबन्ध लगाई पशुवस्तुको स्वास्थ्य संरक्षण गर्ने विधिलाई नै जैविक सुरक्षा गर्ने भनिन्छ। फार्ममा रोगको संक्रमण हुन नदिन अपनाउनु पर्ने रोकथामका उपायहरूलाई जैविक सुरक्षा विधि भनिन्छ। यो एउटा त्यस्तो अभ्यास हो जसले गर्दा फार्ममा रोगहरू फैलिनबाट बचाउँछ। रोग नियन्त्रणको लागि यो एकदम सस्तो तथा भरपर्दो उपाय हो। जैविक सुरक्षा बिना कुनै पनि रोकथामका उपायहरू अवलम्बन गर्न सकिँदैन। जैविक सुरक्षा भनेको सुरक्षित जीवन हो, जसले पशुका रोगहरूलाई फैलनबाट रोक्दछ। जैविक सुरक्षा लागू नभएमा के हुन्छ? जैविक सुरक्षा लागू नभएमा निम्न समस्याहरू देखा पर्दछन्। पशुपालन फार्म र वरिपरिका अरू फार्महरूमा रोगको प्रकोप देखिने सम्भावना हुन्छ। रोग लाग्ने सम्भावना वृद्धि भई व्यवसाय घाटामा जाने सम्भावना बढी हुन्छ। पशुको शारीरिक वृद्धिमा ढिलाइ हुने, उत्पादन र उत्पादकत्वमा कमी आउने, उत्पादनको गुणस्तरमा पनि ह्रास आउने हुन्छ। मानव तथा पशु स्वास्थ्यमा प्रतिकूल असर पर्न जान्छ। उचित जैविक सुरक्षाबाट हुने फाइदाहरू के के हुन्? उचित जैविक सुरक्षाबाट हुने फाइदाहरू: रोगको खतराबाट मुक्त गराउँछ, जनस्वास्थ्य सम्बन्धी रोगहरूमा कमी आउँछ, रोगलाई उत्पन्न हुन र फैलनमा सीमित गरी रोगहरूबाट बचाउँछ, पशुहरूको स्वास्थ्यमा सुधार आउँछ, रोगको रोकथाम र उपचारमा हुने खर्चलाई कमी गराई आयमा वृद्धि गराउँछ। फार्मको उत्पादन क्षमतामा वृद्धि ल्याउँछ। जैविक सुरक्षाले खर्च कम, आमदानी बढी गराउँछ। जैविक सुरक्षा कहाँ र कहिले अपनाउने? सबै पशुपालक कृषकहरूले जैविक सुरक्षाको आधारभूत मापदण्ड अपनाउन नितान्त आवश्यक हुन्छ। जैविक सुरक्षा एक स्थान विशेषमा मात्र नभएर फार्म, जिल्ला, क्षेत्र तथा मुलुकभरि लागू गर्न सकेमा यसले दीर्घकालीन रूपमा प्रभाव पार्न सक्दछ।